भन्नुभएको छ यसले बालेन शाहले जित्यो भने 35 गते बाँड्छ अरे, 42 गते बाँड्छ अरे। के हो यो गते भनेको? आज 15 असर 15 गते। कस्तो चाहिँ रहेछ त, कतिलाई आउने इच्छा हुन्छ क्या, कतिजना मान्छेलाई आउने तरकारीवाला भाइ कस्तो रहेछ त भनेर हेर्न पनि आउन पनि मिल्यो, आउनु पनि भएको छ हेर्न। धेरै माया गर्नुहुन्छ, यति धेरै सहयोग गर्नुहुन्छ मलाई। प्लास्टिकमा तरकारी प्याक गरिदिने ओर्ने दुनियाँ दिवानादेखि लिएर खर भयो पानी खा भाइ भनेर यति धेरै गरेर चाहिँ गर्नुभएको छ।
अहिले
लगभग लाखभन्दा पनि बढी तरकारी छ,
लाखभन्दा त आफ्नै पैसाले होइन त्यो
आफ्नै पैसाले लाखभन्दा बढी तरकारी छ।
तरकारी लिनको लागि चाहिँ यो लाइन देखिन सकिन्छ। सम्पूर्ण व्यक्तिहरू चाहिँ यतिखेर चाबेल चोकमा चाहिँ लाइन बसिरहनु भएको छ।
भिडियो बनाउँदा बनाउँदा म यहाँ एकदम खुसी लागेको छ मलाई। मेरो के जान्छ र, मेरो के जान्छ र। अब जति दुःख गरे पनि, जति गाउँमा के जति सुकै दुःख गरे पनि चार पैसा अनुहार देखिँदैन, उही भात खायो बस्यो। अनि अब
दर्शकबिन यतिखेर टिकटक भाइरल जुन तरकारीवाला भाइले चाहिँ तरकारी सित्तैमा बाँड्ने, निःशुल्क बाँड्ने भएको कारणले गर्दा चाहिँ तरकारी लिनको लागि चाहिँ यो लाइन देखिन सकिन्छ। सम्पूर्ण व्यक्तिहरू चाहिँ यतिखेर चाबेल चोकमा चाहिँ लाइन बसिरहनु भएको छ। टिकटक भाइरल जुन तरकारीवाला भाइले चाहिँ सबैजनालाई आज तरकारी बाँड्ने भनेर उहाँले विभिन्न इन्टरभ्यूहरूमा दिइसक्नु भएपछि चाहिँ यतिखेर तरकारीको लाइन बाँड्नको लागि तरकारीको लाइन देखिरहनु भएको छ। तरकारी बाँडेको लिनको लागि सम्पूर्ण दिदीबहिनीहरू चाहिँ लाइन बसिरहनु भएको देख्न सकिन्छ।
भिन्डी हाल्नु त ल। ल झोलाभरि हेर्नु, हेर्नु सर्नु त झोलाभरि है, झोलाभरि भने त झोलाभरि है, झोलाभरि हो।
ल ल
भेन्डी भेन्डी मलाई घाँस जान्छ। एकछिन एकछिन दिन्छ क्या, के जान्छ लागि मुनि गरौँ न।
कति दिनु?
हेर्नु यहाँ झोलाभरि।
त्यही त्यो ल्याङ ल्याङ कति गर्ने हो र भने के एकचोटि बोल्नु त सकिहाल्यो नि, कति किचकिच गरिरहने भने।
हाम्रो के जान्छ झोलाभरि हो झ्यापै।
ए बच्चा जस्तो यार, सधैँभरि आएर किचकिच गरिरहनु उचित हुँदैन नि अब। एकचोटि बोलेपछि त सक्यो त।
हाम्रो के जान्छ, हाम्रो के जान्छ झोलाभरि। ल
एकदमै मलाई चाहिँ यस्तो, मैले यस्तो सोचेकै थिएन, यति धेरै मान्छेहरू आएर यति धेरै माया दिनुहुन्छ भनेर मैले सोचेकै थिएन। एकदम खुसी लागेको छ मलाई होइन। यति धेरै मान्छेहरू आउनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, यति धेरै सहयोग गर्नुहुन्छ मलाई। प्लास्टिकमा तरकारी प्याक गरिदिने ओर्ने दुनियाँ दिवानादेखि लिएर खर भयो पानी खा भाइ भनेर यति धेरै गरेर चाहिँ गर्नुभएको छ। यस्तो पछाडि हेर्नुहोस्, एकदम मान्छे सयौँजना मान्छे, हजारौँजना मान्छे पछाडि झुलिरहनु भएको छ गाडीमा। एकदम खुसी लागेको छ। यो बिहेको यो जन्ती लिएर हिँडे जस्तो एकदम मलाई चाहिँ एकदम खुसी लागेको छ। मिडियाकर्मीहरूले, साथीभाइहरूले एकदम साथ दिनुभएको छ, खुसी लागेको छ मलाई। अझ त्यहाँ अझै देख्न सक्नुहुन्छ अहिले दर्शक पनि त्यहाँनिर तरकारी मैले आफ्नै हातबाट दिनेछु सबैजनालाई।
कति हजारको तरकारी बाँड्दै हुनुहुन्छ आज तपाईँले?
लगभग लाखभन्दा पनि बढी तरकारी छ,
लाखभन्दा त आफ्नै पैसाले होइन त्यो?
आफ्नै पैसाले लाखभन्दा बढी तरकारी छ। बढी तरकारी छ, हिसाबभरि निस्किन्छ।
तपाईँहरू कति हजार कति सयजना व्यक्तिलाई चाहिँ तरकारी बाँड्ने उद्देश्य हो आज खास?
जे होस् आएका मान्छेलाई अब मेरो सोच चाहिँ होइन, आएका मान्छेलाई नफर्काउँ भनेको सोच चाहिँ त्यो छ मेरो।
एकजनाको भागमा कति केजी जति तरकारी पर्ला?
एकजनाको भागमा 6 किलो 7 किलो सबै थोक मिसाएर हालेको छ, त्यति परेको छ। कुनैमा सानो छ। अब हाम्रो सहकर्मीहरूले चाहिँ, हाम्रो सहयोग गर्नेहरूले चाहिँ कस्तो कस्तो प्याक गर्नुभएको छ, 6 किलो 7, कुनैमा 10 किलो छ।
यो तपाईँले चलाएको गाडीमा चाहिँ तरकारीले भरिएको छ होइन त?
यसमा चाहिँ तरकारी धेरै भएर गाडी तान्न सकेको छैन। एकदम खुसी लागेको छ। यहाँ चाहिँ तरकारी धेरै भएर तान्न पनि सकिरहेको छैन उकालोमा। एक नम्बर गियरमा नि अब गाडीको सबभन्दा बलियो गियर भनेको एक नम्बर गियर हो, एक नम्बर गियरमा पनि तान्न सकेको छैन। मलाई एकदमै एकदम धेरै खुसी लागेको छ। मैले यस्तो हुन्छ, यति माया दिनुहुन्छ, यति खुसी हुन्छु म, यति आएर यति सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिएन। मैले होइन सोचेको भन्दा बढी खुसी पाएको छु मैले।
है।
सधैँभरि यस्तै माया गरिदिनु होला। तपाईँहरूको माया र साथले गर्दाखेरि मैले हिजो एउटा म्युजिक भिडियो पनि खेलेको छु।
ओहो,
सुजन बाबु गुरुङ च्यानलमा छ मेरो म्युजिक भिडियो, सबैजनाले गएर लाइक कमेन्ट एउटा सब्सक्राइब गरिदिनु होला। त्यसमा चाहिँ म्युजिक भिडियो छ। अनि अरू अरू पनि हाम्रो खेलिदिनुपर्छ भनेर अवसर आइरहेको छ। त्यही हो। होइन, म बिर्सिन्न म कुन लेभलको मान्छे हुँ त्यो म बिर्सिन्न, म कस्तो ठाउँको मान्छे हुँ, कति छिटो यति छोटो समयमा माया दिएर यो ठाउँसम्म पुऱ्याउनु भएको छ। म त्यो बिर्सिन्न, आफ्नो आफ्नो ब्याकग्राउन्ड बिर्सिन्न। दर्शकबिनहरू उहाँहरूलाई पनि थाहा छँदैछ म कस्तो खालको मान्छे हुँ। हाम्रो त के थियो र गाउँमा हुँदाखेरि त्यही त हो नि, मजबुरी, अब दुःख गर्नु पर्थ्यो। अब जति दुःख गरे पनि, जति गाउँमा के जतिसुकै दुःख गरे पनि चार पैसा अनुहार देखिँदैन, उही भात खायो बस्यो अनि अब भविष्य हुँदैन कि। बरु एकदम राम्रो भइरहेछ। ठाउँ भनेको ठाउँ रहेछ, बाहिर घरमा बसेर पनि काम छैन, गाउँघरमा बसेर सहरतिर आउनुहोस्। अनि सहरमा चाहिँ एकदमै जान्नेलाई पैसै पैसा छ होइन। यहाँ छ केही नभए नि म डोकामा साग बेचेर मकै पोलेर चटपटे बनाएकै भरमा पनि मान्छेहरूले यहाँनिर आफ्नो जीविका पालन गर्नुभएको छ। 6-7 जना परिवार मान्छेहरू फ्यामिली पालेर अनि एउटा छोराछोरी बिहे गरेर। ल हेर्नुहोस् फ्यान, आमामा ल हेर्नुहोस्, म फ्यान ल हेर्नुहोस्।
बाटो जाम भयो अरूभन्दा नि यो मिला पठाइदिनु।
मैले बोलेको एउटा छोरो मान्छेको बोली र बन्दुकको गोली एउटै हो। मैले बोलेको छु बाँड्छु भनेर, मैले भिडियो सहित बाँडेर देखाइदिएँ। कतिले भन्नुभएको छ यसले बालेन शाहले जित्यो भने 35 गते बाँड्छ अरे, 42 गते बाँड्छ अरे। के हो यो गते भनेको? आज 15 असार 15 गते।
यहाँ एउटैले तिनवटासम्म बोकेर गएको।
देखाइदिन्न मिडियामा, देखाइदिन्न।
झोलामा खिचिहाल्न नि भएन।
होइन के भयो त? केही हुँदैन दाजु। उता पछाडिबाट ऊ परबाट आउनु। अब हामी उताबाट यता आएको, हामी यता उता गयो भने यता हुँदैन।
नमिता हेर्छ, सबैले बाँड्नु न यार, उसको मात्र हातले बाँड्नुपर्छ भन्ने छैन नि त यार। सबैले बाँडिदिनु त्यही भने नि।
चुनावमा पनि जान्छु भन्नुहुन्छ, यदि कसैले चाहिँ भनौँ न सपोर्ट गरेपछि चुनावमा जान्छु भन्नुहुन्छ, के व्यवसाय गर्नु र चुनावमा जानु के फरक छ? यतैबाट गरे हुँदैन, सेवा गर्ने भए?
त्यस्तो चाहिँ मेरो अलिक दिमाग छिपेको छैन उसले बोल्नलाई होइन।
हात नहलाउनु भाइ,
त्यो राजनीतिक बारेमा चाहिँ मलाई त्यति खासै राम्रो थाहा छैन। जे होस् राम्रो हो त्यो पनि, जनताको मन जित्नु हो होइन।
ओके,
जित्न सकेपछि राम्रो हो होइन। जान्दिनँ म, बालक चाहिँ बोल्न जान्दिनँ।
हजुर, तपाईँ जो जति आउनुभएको छ,
भाइ कति गाडी तरकारी बाँड्नुभयो आज? आज एक गाडीमा माथि डोरीले बाँध्दा पनि नभएर ट्राफिकले मलाई नक्सालमा समाउनु भएको थियो। अनि भाइ यो के हो, यो लेभलमा हुन्छ नि त, लेभल अप भयो भन्नुभयो। अनि उहाँ भन्नुभयो चाहिँ होइन, मैले चाहिँ बालेन शाहले जित्नु भयो भने तरकारी फ्रीमा बाँड्छु भनेको थिएँ, उहाँको तरकारी हो भनेको, तपाईँ अस्ति नै भाइरल भएको भाइ होइन भन्नुभयो हो भने। अनि भनेपछि उहाँले चाहिँ जाऊ बाबु भन्नुभयो, मलाई त्यस्तो केही चिटसिट काट्नु भएन, मलाई केही गर्नु भएन। सबैको साथ सपोर्ट छ, मलाई माया छ, सबैले माया गर्नुभएको छ।
यो तरकारी वितरणमा कति खर्च गर्नुभयो आज चाहिँ तरकारी किन्नमा?
तरकारी किन्नमा लगभग होइन, मैले चाहिँ यस्तो हो, मैले बालेन शाहले जितेपछि तरकारी बाँड्छु भनेको थिएँ। लगभग 1-1.5 महिना भयो। 1-1.5 महिनाको अन्तरालमा जस्तै अब बालेन शाहले त त्यतिखेर जित्नु भयो नि त, भोलिपल्टदेखि आउनुभयो क्या पसलमा, जोख्नुहुन्छ 500-600को जोख्नुहुन्छ, फ्रीमा दिने भनेको होइन भन्नुहुन्छ। अनि भूत भूत लानुहुन्छ, गर्दा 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 अहिलेसम्म जोड्ने भने 4-5 लाखको तरकारी मेरो गइसक्यो, बाँडिसकेँ मैले, त्यति गइसक्यो मैले।
अघि धेरै मान्छेको मुखबाट सुन्यौँ हामीले होइन, यहाँ चाहिँ तरकारी वितरणमा बालेन शाह पनि आउने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो उहाँहरूले चाहिँ।
हजुर आउनु भन्ने कुरा थियो। उहाँ त अब हाम्रो यत्रो भार बोक्नु भएको छ नि त, उहाँले हाम्रो यत्रो काठमाडौँवासीको भार बोक्नु भएको छ, जिम्मेवारी बोक्नु भएको छ। उहाँ चाहिँ आउन भ्याउनुहुन्न। उहाँ चाहिँ उहाँ काम कुरोले गर्दाखेरि उहाँ आफ्नो सभामा मिटिङमा व्यस्तता हुनुहुन्छ। उहाँले जे होस् भिडियो देख्नुहुन्छ, उहाँ खुसी हुनुहुन्छ। यो चाहिँ हामी सर्वश्रेष्ठ प्राणी हो, हामी सर्वश्रेष्ठ प्राणी हो। वातावरण प्रदूषण हुनु भनेको हामीलाई रोग लाग्नु, विभिन्न तरिका रोग लाग्नु हो। हामीले चाहिँ हामीले गरेको भएर हामीले चाहिँ आफैले सफा गर्नुपर्छ, यहाँ कसैले गर्दैन, कोही छैन गर्ने। यहाँ यो हामीले गरेको हामीले सफा गर्नुपर्छ। डस्टबिन राख्ने बेला भएछ। ए ध्रुव दाइ भएको छ, भिडियो बनाउँदा बनाउँदा म यहाँ एकदम खुसी लागेको छ मलाई। मेरो के जान्छ र, मेरो के जान्छ र?
You are watching नेपाल स्टार अनलाइन टिभी, मनोरञ्जनको साथी। नेपाल स्टार अनलाइन टिभी,